कपिलवस्तु जिल्लाको शिवराज नगरपालिका 1मा अवस्थित शिव भाइरल डाँडा पछिल्लो समय तीव्र रूपमा पर्यटकीय आकर्षणको केन्द्र बन्दै गएको छ। एक रिपोर्ट। कपिलवस्तु जिल्लाको शिवराज नगरपालिका 1मा अवस्थित शिव भाइरल डाँडा पछिल्लो समय तीव्र रूपमा पर्यटकीय आकर्षणको केन्द्र बन्दै गएको छ। पूर्व पश्चिम राजमार्गकै किनारमा रहेको यस स्थानमा यात्रा गर्ने सर्वसाधारणदेखि सामाजिक सञ्जालमा सक्रिय व्यक्तिहरूसम्म यहाँको रमणीय दृश्य र आकर्षक पृष्ठभूमिमा फोटो खिच्न तथा भिडियो बनाउन बाक्लो उपस्थिति देखिन थालेको हो। डाँडाको सहज पहुँच, हरियालीले भरिएको मनोरम वातावरण र प्राकृतिक सौन्दर्यले गर्दा छोटो समयमै यो स्थानले भाइरल गन्तव्यको परिचय पाएको छ। यहाँ पुग्ने भक्तजन तथा पर्यटकहरू डाँडाको आकर्षकता, वरिपरिका हरियाली र शान्त परिवेशले मोहित हुने गरेको बताउँछन्।
एकदम राम्रो छ घुम्नलाई, आउनलाई, अनि वातावरणहरू हरियाली छ, एकदम राम्रो छ। र यहाँ एकदम बासुकी नागहरू, विशाल साँपहरू, एकदम बिहान अनि साँझ विशाल साँपहरू निस्किनुहुन्छ। यहाँ एकदम शिवशक्ति बासुकी नागहरूको एकदम आस्था, एकदम विश्वास छ यो ठाउँलाई, एकदम राम्रो छ।
कपिलवस्तु जिल्लामा विगत 1.5-2 वर्षदेखि यो शिव भगवान खास गरेर चाहिँ पुगडी क्षेत्रमा शिवसँग सम्बन्धित यहाँ चिजहरू छन्। जस्तो हाम्रो शिवजीको घाँटीमा, महादेवको घाँटीमा जुन सर्प होइन नागदेव हुनुहुन्छ, उहाँलाई चाहिँ वरिपरिबाट घेरेर उहाँलाई चाहिँ शिवजीलाई नागले घेरेको उहाँलाई घाँटीमा बसेको एउटा प्रसिद्ध हाम्रो कथामा पनि हामीले देख्ने, चित्रहरूमा पनि हामीले देख्ने गरेका हुन्छौँ। आज त्यही चित्र स्वरूप यो चाहिँ मन एउटा चाहिँ शिवको घाँटीमा नाग हुनुहुन्छ।
म लमाई दाङदेखि आएको। यो ठाउँ एकदमै भाइरल भएको कारणले गर्दाखेरि आज शनिबार रमाइलो गरौँ भनेर आएको। एकदमै राम्रो रहेछ, मलाई पनि साह्रै मन पर्यो। हजुरहरू पनि फेरि फेरि सबैजना आउनुहोला। हस्।
शिव भाइरल डाँडामा नेपालकै सबैभन्दा ठूलो बासुकी नागको प्रतिमा निर्माण गरिएको छ। 26 मिटर लामो यो प्रतिमा यस क्षेत्रको प्रमुख आकर्षण बनेको छ। प्रतिमाको निर्माण पछिदेखि दैनिक रूपमा आउने दर्शनार्थी र पर्यटकको संख्या उल्लेख्य रूपमा वृद्धि भएको शिव भाइरल डाँडा व्यवस्थापन समितिका अध्यक्ष एमबी सुनारले बताउनुहुन्छ। विशेष गरी टिकटक, फेसबुक जस्ता सामाजिक सञ्जालमा सामग्री निर्माण गर्ने युवाहरूका लागि यो डाँडा भाइरल स्थलका रूपमा चिनिँदै गएको उहाँको भनाइ छ।
यो शिव भाइरल डाँडा जुन चर्चित भएको छ, यहाँ विशाल नाग अगाडि चाहिँ यो शिवजीको जुन चित्र छ, यसले हाम्रो शिवराज नगरपालिकाको जुन चनौटा बजार छ, चनौटा बजारले पनि चिनाएको छ। र यहाँका 8-10 जना जुन व्यापारी हुनुहुन्छ, अगाडि पसल छ, पसलहरूले एउटा रोजगार पाउनुभएको छ। उहाँहरूले मात्रै होइन, यहाँ वरिपरि जस्तो नजिकमा धानखोला होटल छ, यहाँ नजिकमा यो चोरखोला भन्ने ठाउँमा होटलहरू छ, उहाँहरूले पनि रोजगार पाउनु भएको छ। यो ठाउँमा देशैभर र यो एसियामै एकदम चाहिँ यो टप यो बासुकी नाग चाहिँ देखिएको छ। यहाँ पर्यटकीयहरू दिनमा सयौँ पर्यटकहरू भित्रिएका छन्। नेपाल मात्रै नभएर यो अन्तर्राष्ट्रिय इन्डिया अरू ठाउँबाट पनि पर्यटक आउनुभएको छ यो।
तर पर्यटकको बढ्दो आगमनसँगै डाँडामा पार्किङको उचित व्यवस्था नहुनु ट्राफिक अवरोधको कारण बन्न सक्ने भन्दै स्थानीयले चिन्ता व्यक्त गर्दै आएका छन्। साथै सुरक्षाको व्यवस्था र पूर्वाधार विकासका लागि सम्बन्धित निकायको ध्यान जानु आवश्यक रहेको उनीहरूको माग रहेको छ। यस क्षेत्रको भविष्यलाई मध्यनजर गर्दै स्थानीय तहले दीर्घकालीन योजना बनाई पर्यटन प्रवर्धनका उपायहरू अवलम्बन गर्नु आवश्यक देखिएको छ। व्यवस्थित संरचना, जानकारीमूलक संकेत बोर्ड, सरसफाई र सुरक्षा व्यवस्थासँगै शिव भाइरल डाँडा लुम्बिनी प्रदेशकै एक लोकप्रिय गन्तव्य बन्ने सम्भावना रहेको स्थानीयवासीहरूको विश्वास रहेको छ। बुद्ध आवाजका लागि दीपिका सुनारको रिपोर्ट।